Welcome to my YouTube channel. र आज म हाल पोख्रेबुङ बस्ती टिकेएसद्वारा आयोजित यस खेल मैदानमा आएको छु है। र आज चाहिँ विगत 2 महिना अगाडिदेखि सुरु भएको खेल फाइनल अन्तिम खेल सञ्चालन हुन गइरहेको छ, जसमध्ये आजको अन्तिम खेलको फाइनल सहभागी मजुवा, रङ्गित मजुवा बनाम साङमा टी माझ रहेको छ भने आजको खेल केही क्षणमा सुरु हुनेछ।
मैदानमा उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ। खाता अर्पण गरिदिने बहिनीहरूलाई विनम्र अनुरोध गर्दछौँ।
आजको यो 15 अगस्तको अन्तिम खेल, फाइनल खेल रङ्गित मजुवा बनाम साङमा माझ भइरहेको छ भने अहिले खेल हाल दुवै दलको बराबरी खेल चलिरहेको छ। साङमाद्वारा प्रयास र रङ्गितको पक्षमा बल र रङ्गित मजुवा गोल लगाउन असक्षम। र फेरि पनि रङ्गित मजुवाको पक्षमा बल। र हाल साङमाको पक्षमा बल।
प्रयास, राम्रो प्रयास थियो तर गोल लाउन सकेन। राम्रो प्रहार थियो तर रङ्गीत मजुवाले गोलमा परिणत गर्न सफल बनेका छैनन्। अनि मजुवाको पक्षमा बल, ब्याक किक, गोल किक, ट्याकल भएको छ रङ्गीत मजुवाद्वारा। किक, रङ्गीत मजुवाको पक्षमा बल र
भित्र उयसमा लगेको भए हुन्थ्यो। उताको छाताको पानी यता आउँदो रहेछ, यताको यहाँ छोडेको टहरेको एउटा।
हाम्रो काका आमाहरू थेतेहरू ककुहरू बोजूहरू बसेको छ, मार्छ हौ तिमीहरूले त्यो आयो।
Table, table, shot.
र आजको भ्लग चाहिँ तपाईँहरूलाई अलिकति पुरा दिन सकेको छैन है। विशेष चाहिँ ज्यादा मात्रामा पानी परेको छ है।
तपाईँले देख्न सक्नुहुन्छ ब्याक साइडमा एकदम धेरै पानी आइरहेको छ।
भयो, डिस्टर्ब भएन छाताले?
हालसम्मको स्कोर रङ्गित मजुवा 4 अनि साङमा 1 रहेको छ।
सकिएको हाम्रो।
फेरि पनि गोल 5-1।
पोस्ट नचढा, पोस्ट नचढा, पोस्ट नचढा, 10 नम्बर।
र हालमा भइरहेको खेलमा खेलाडीद्वारा नियम भङ्ग गरेको कारण निर्णायकद्वारा येल्लो कार्ड, चेतावनी अनि अन्तिम निर्णय रेड कार्ड दिँदै खेलाडी जर्सी नम्बर 8 लाई बाहिर गरिएको छ। र हरेक खेलमा सही निर्णय दिइरहनुभएका निर्णायकबाट आजको अन्तिम खेलमा पनि सही निर्णय भएको छ। त्यसरी नै यस खेलको अन्तिम केही समय साङमा खेलाडी 2 अनि रङ्गित मजुवा 3 खेलाडीको माझ रहनेछ।
मजुवाले विजय प्राप्त गरेको छ। र तसर्थ अबको यस समयमा मौजुङ निवासी सीमा आशिष सुब्बाले हजुरहरू समक्ष आफ्नो गीतको प्रस्तुति राख्नुहुनेछ। खेलाडीवर्गहरूलाई पनि उपस्थित भइदिने अनुरोध गर्दछौँ र यो बसिदिने हामी अनुरोध गर्दै अब हामी पुरस्कार अघि बढिरहेको छौँ। र प्रथममा आजका आफ्नो राम्रो प्रस्तुति दिएर आजको यस खेललाई सुन्दरतापूर्वक बनाइदिनु हुने नानीहरूलाई म पुरस्कार वितरणको निम्ति आजको यस सभापति श्री नवीन राईलाई नृत्य प्रस्तुति गर्ने नानीहरूलाई आफ्नो पुरस्कार वितरणको निम्ति अघि निम्त्याउँदछु। र हाम्रा नानीहरू एक्जिबिसन खेल आफ्नो पुरस्कारको निम्ति हाम्रा दाजु हजुर गगन बन्ताज्यूलाई यस पुरस्कार वितरण गरिदिने म विनम्र अनुरोध गर्दछु। नानी विदुषीको पुरस्कारको निम्ति स्नेहलाई आई यस पुरस्कार प्रदान गरिदिने अनुरोध गर्दै यस पुरस्कारको निम्ति हाम्रा सहयोगी धनी यसरी नै आजसम्मको यति लामो खेलमा आफ्नो प्रतिभा, ट्यालेन्टले गोल स्कोर ल्याएर आफ्नो टिमलाई, आफ्नो दललाई विजय बनाउने
एकछिन फ्ल्यास लाइट कसैको छ?
खेलाडीवर्ग श्री राज राईलाई अघि आइदिने म अनुरोध गर्दछु। र यस स्कोरर पुरस्कारको निम्ति अरुणा राईज्यूलाई यस पुरस्कार वितरण गरिदिने म विनम्र अनुरोध गर्दछु। उहाँलाई दर्शक सामुन्ने दर्शाएर खेल अझ राम्रो बनाउने प्लेयर प्लुङदुङ सुधार सङ्घ श्री यसन राईज्यूलाई यस पुरस्कार ग्रहणको निम्ति यहाँ निम्ताउँदछु। उहाँको अनुपस्थितिमा रङ्गीत मजाका खेलाडीवर्गलाई यस पुरस्कार ग्रहण गरिदिने म अनुरोध गर्दै यस पुरस्कारको निम्ति ललित भाइ भरत सुब्बाज्यूलाई नै यस पुरस्कार वितरणको निम्ति अगाडि निम्ताउँदछु। श्री सुब्रत राई, उहाँले यस उमेरमा पनि हामीले उहाँलाई बुजुर्ग त बनाएको होइन, अझ पनि उनले आफ्नो यस खेललाई यथावत राखेर दर्शक सामुन्ने आफ्नो प्रदर्शन दिनुभएकोमा यस पुरस्कार ग्रहण गर्नको निम्ति उहाँलाई अघि आइदिने म अनुरोध गर्दछु। सुब्रत राई। र उहाँको पुरस्कार ग्रहणको निम्ति उहाँको भानिज आनन्द सुब्बालाई अघि निम्ताउँदै यस पुरस्कार वितरणको निम्ति हाम्रा समाजका उपसभापति श्री नयन राई, दिनेश सुब्बाज्यूलाई यस पुरस्कार वितरण गरिदिने म विनम्र अनुरोध गर्दछु। श्री प्रदीप रावत, अप्पर शाखा 4 नम्बरका खेलाडीवर्ग प्रदीप रावत, यस पुरस्कारको निम्ति उहाँलाई ग्रहणको निम्ति यहाँ निम्ताउँदछु। सचिव अनि टिके समाजका सल्लाहकार अम्बर राई, अम्बर खत्री, सचिव अनि सल्लाहकारलाई दुवैको हातबाट यस बाहुलीबाट यस पुरस्कार वितरण गरिदिन म अनुरोध गर्दछु। यस ग्रान्ड फाइनलमा स्याङ्ना कोटीबौ अनि रङ्गीत मजाको भिडन्तमा रङ्गीत मजा विजय प्राप्त भएछन्। यसरी नै उपविजेता स्याङ्ना कोटीबौका साथै सम्पूर्ण खेलाडीवर्गलाई अघि आइदिन म अनुरोध गर्दछु। अनि समाजका सभापतिज्यूलाई यस उपविजेताको पुरस्कार प्रदान गरिदिन म अनुरोध गर्दछु। एडभाइजरलाई पनि अघि निम्ताउँदछु। सल्लाहकार उदय सुब्बाज्यू, उहाँले पनि आएर यस पुरस्कार वितरण गरिदिन म अनुरोध गर्दछु। र वितरणको निम्ति कसै पदाधिकारी छुटे बापत म क्षमा प्रार्थी, समयलाई मध्यनजर। दललाई अघि आइदिने अनुरोध गर्दै
क्याप्टन त म होइन।
र दुवै दललाई केही समयको लागि यहीँ बसिदिने अनुरोध गर्दै आजका विजेता दल रङ्गीत मजालाई अघि आइदिने अनुरोध गर्दै यस टोकन पुरस्कारको निम्ति साथीका गगन राईज्यू साथै भरत सुब्बाज्यूलाई यस पुरस्कार वितरण गरिदिन म अनुरोध गर्दछु। अम्बर खत्रीज्यूले पनि हातेमालो गरिदिने यस पुरस्कारलाई म वितरणको निम्ति अनुरोध गर्दछु। आफ्नो बहुमूल्य समय पर राखेर खेललाई राखिदिने यस खेलका नायक भनौँ अम्पायर, मेन अम्पायर साथी नवीन राई अनि गोल जज आनन्द सुब्बा र दिनेश सुब्बालाई अघि आइदिन अनुरोध गर्दछु। र राम्रो जजमेन्ट र राम्रो गोल जजको निम्ति हजुरहरूलाई बधाई दिँदै रञ्जित मोर्चालाई अघि आइदिन म अनुरोध गर्दै आजको विजय दलको पुरस्कार सुक्रस राईको स्मरणमा प्रदान गरिएको यस विजय दलका ट्रफी पुरस्कार उहाँका धर्मपत्नी श्रीमती निता राईलाई यस पुरस्कार वितरण गरिदिन म अनुरोध गर्दछु। अनुरोध गर्दै यस पुरस्कारको निम्ति हाम्रा समाजका कानुनी सल्लाहकार साथै आजका सभापति श्रीमान दावा तामाङजीलाई विजय दलका कोच पुरस्कार मनी प्राइज वितरण गरिदिन म अनुरोध गर्दछु।